आज अबुझ झै बोल्छु, अचेत झै लेख्छु। मलाई माफ गरिदिनुहोस्, म साँच्चै आज मनभित्रका सबै व्यथा पोख्छु। एक निन्द्रा लामो सुत्न मन लागेको छ। रहर त होइन, तर सहन अब हिम्मत नै छैन। त्यसैले कसैले बोलाउँदा पनि नउठ्न मन लागेको छ। केही आशा अभिलाषा छैनन्, बस सेतो कफनले मेरो लाचार अस्तित्वलाई बेरिदियो। पुरा हुन नसकेका सपनाको आहुति दियो। परिवारले राखेका आशा अनि रहर थिए होला, ती सबैलाई समेटेर एउटा चिता बनाऊ अनि सकियो खरानी बनेर, यस्तो लागेको छ। कति सोच्नु अरूको रहर खुसी भावनाको बारेमा, कति बुझ्नु अरूकै मात्र समस्याको बारेमा। कोही रुँदा मैले पो आँसु झार्छु, के थाहा अरूलाई मैले आँसु झार्दा मेरा आफन्त हाँसेका छन् भनेर। जुन बेला साथ अनि माया चाहिन्छ हो त्यही बेलामा झन पीडा थपिदिन्छन्। जुन बेला म सुनाउन खोज्छु व्यथा, मेरा कमजोरीलाई समातेर तमासा बनाइदिन्छन्। म नसक्ने भए बाहिर खुसी भित्र जिउँदो लास, म दुईटा मान्छे भएर हिँड्न नसक्ने भए। यति चाहना छ अब म मरेको खबर सुन्दा आँखाबाट आँसु झार्ने कोही नहोस्। मेरो चितामा आगो लगाउन मेरा आफन्त आर्यघाटमा मलामी नबनोस्। म आफ्नाबाट हराएर दुनियाँ छोड्न चाहन्छु। मलाई खोज्न मेरो शुभचिन्तक पनि कोही नआउन्। म अपरिचित भएर लास बन्न चाहन्छु। मेरो शरीरबाट मेरो श्वास अलगिँदै गर्दा मलाई अलिकति पनि भय नहोस्। मैले अन्तिमपल्ट आँखा चिम्लिँदै गर्दा मेरा आँखाहरूमा आत्मग्लानीको अलिकति पनि आँसु नहोस्। जिउँदो छँदा चिच्याउँदै रुने यो ओठहरू अलिकति पनि नखुलोस्। सहन नसकेर भित्तामा ठोक्काउने यी टाउको अनि हातहरू अलिकति पनि नचलबलाउन्। नभक्कानियोस् मन, नआओस् आफन्तको माया मेरो चितालाई भत्काउन। म चाहन्छु कुनै फूल नछोडोस् मेरो समाधिमाथि। उही तितो याद, थाकेको शरीर, चिन्तित मनस्थिति अनि साथमा सबै अस्तित्व। मसँगै मै जाऊ मै हराऊ। रहर होइन, अब मृत्यु विकल्प लाग्न थालेको छ।